नमस्ते एभ्रिवान। अहिले चाहिँ जाँदैछु म दिदीको गोठमा। दिदी र नानी त गइसक्नुभयो। अनि त्यहाँ दिदीको खुर्सानीको कटिङ गर्नको लागि यो मैले कटर लिएर जाँदैछु। यसरी अग्लो चढेर जानुपर्छ है साथीहरू। स्या स्या फ्या फ्या भइसक्यो, भर्खरै हिँड्न थालेको। यहाँ चाहिँ यस्तो के हो, यो फलेको रहेछ, यो के हो, फल हो? I don't know है के हो। ओके गाइज, म चाहिँ हिँड्दैछु। बाटो चाहिँ यस्तो छ, एकदमै अप्ठ्यारो। साना, यस्तो अप्ठ्यारो छ बाटो। आया, यहाँ पानीको पाइप खनिरहेको हो कि क्या हो? साना, साना, कहाँ पो पुग्यो? साना, छोरू, दिदीको गोठ पुगेँ मैले। सफाइ कार्यक्रम चल्दैछ दिदीको। बाबु खुसी हो है यहाँ आएर। यो गर्ने होइन बाबुले, चलाउने होइन, काटिन्छ। सास फुलेको मेरो यहाँ मुटु पुरा चस्केको जस्तो भयो कि दुखेर। पानी पो प्यास लाग्यो, अब पानी खान कहाँ जाने हो? अब फेरि पानी खान भए घर जानुपर्छ अरे, यस्तो समस्या। यहाँ चाहिँ आँपको अमिलोको बिरुवाहरू रहेछ, यहाँ फलेको पनि रहेछ है। यो बाख्राको गोठ हो, घर आउँदैछ। हल्ला नगरौ तिमीहरू, कति धेरै बाख्रा हो। ऊ त्यहाँनिर खुर्सानी छ, म त्यसलाई कटिङ गर्न गइरहेको छु। बाटो चाहिँ अप्ठ्यारो छ, तर पनि म चाहिँ हिँड्न सक्छु भन्ने आँटले हिँडिरहेको छु। ओके गाइस, पुगेँ। अब म खुर्सानीलाई कटिङ गर्छु, काटछाट गर्छु। मैले चाहिँ गार्डनिङ गर्ने गर्छु नि त, सो भेनाजुले सालीले काटछाट गर्न जानेको छ होला, काटिदिनुहोस् भनेको भएर म आएको। सो I'm ready cutting गर्नको लागि खुर्सानी। ओके गाइज, मैले चाहिँ आधासम्म कटिङ गरिसकेँ। काट्नको लागि चाहिँ हामीले यसरी नै पुरा यसरी ठुट्टै गराएर काट्नुपर्छ, कति पनि लोभै नमानिकन। हे मैले यसरी काट्दैछु सबै। यसरी फुल पनि फुलिरहेको छ होइन, कुनैमा खुर्सानीहरू पनि लागिरहेको छ, यस्तो फुल लागिरहेको छ। यो काट्न लोभ गरेर हुँदैन, हामीले मजाले काटिदिनुपर्छ। यस्तो चाहिँ काटेर नफाल्नु भएको रहेछ, भेनाजुलाई थाहा नभएर हो कि, दिदीलाई त झनै के थाहा, मलाई चाहिँ जे होस् अलिअलि थाहा छ अरे के। सो मैले यो कटिङ गरिदिइरहेको छु। तलबाट उम्रिरहेको जस्तो हाँगाहरू हुन्छ नि, यो सब काटिदिनुपर्छ। जस्तै यहाँ हेर्नु यसरी, यसले चाहिँ हाम्रो बोटमा चाहिँ राम्रोसँग पौष्टिक आहारहरू पाउनुपर्ने बिरुवाले जुन ग्रोथ हुन्छ त्यो चाहिँ पाउन सक्दैन। यो चाहिँ यो मेन हाँगाहरू होइन, मेन हाँगालाई छोडेर यो कलिलो कलिलो हाँगा आएको पछिबाटकोलाई काटेर फालिदिनुपर्छ। यसरी सब काटेर फाल्दैछु मैले चाहिँ, लोभै नमानिकन ठुट्टै बनाइदिन्छु, तर्सिनु होला फेरि। यसरी हेर्नु, यसमा चाहिँ एउटै डल्ले खुर्सानी फल्यो रहेछ, यत्रोमा यत्रो मात्रै फल लागेछ। यो चाहिँ सानो छ। यतिबाट दिदीले मलाई हामीहरूलाई 5 केजी सुकेको खुर्सानी लिएर आइदिनु भएको थियो दिदीले। हेर्नु अझ अब यसमा कति फल लाग्छ मैले कटिङ गरिसकेपछि। ओके गाइज, अब काटछाट गरेर यत्रो भयो, अघिसम्म झ्याङ थियो, पछाडि यत्रो धुम लगाएको छु मैले, कता गयो, यत्रो धुम लगाएको छु। अब यसमा छाट्नु पर्ने छ खुर्सानीहरू। अब यसमा चाहिँ यो मैले कटिङ त गरेँ, अब यिनीहरूमा चाहिँ यसमा जरामा चाहिँ अलिकति खनेर वरिपरि मल हाल्नुपर्छ, अनि एकदम राम्रोसँग खुर्सानीले फेरि फल दिन्छ। यसलाई लिएर माथि जान्छु, माथि लिएर अनि राम्रो खुर्सानीहरू छाटेर घर लिएर जाने। आइया प्रभु, यत्रो झ्याङ लिएर छु मैले कटिङ गरेर। ल जाम जाम, आऊ आऊ बाख्रा बाख्रीहरू आऊ, हिँड हिँड।
आऊ साना।
यत्रो धुम छ, अब यसलाई केलाउनु पर्छ। कहाँ राख्ने यसलाई?
यता छेउमा।
यहाँ राखौँ?
अँ।
ल साथीहरू, अब यो खुर्सानी केलाइसकेपछि देखाउँछु। हँ? भिडियो बनाउने अरे यस्तो पाजीको पनि। सो मैले यो केलाएर चाहिँ यति निकालेँ, यति भए पनि केही छैन। ए तिमीलाई देखाउने यस्तोलाई होइन, भिडियो देखाउने अरे। ल ल बाहुबली, औ हल्लाइदियो अरे के, हल्लाइदियो बाहुबली भयो है बाबा। वा बाहुबली, ल भयो, बाहुबलीको मुख हेर त छिच्ची। यसले फेरि मेरो सुरुवाल तानिरहेछ तात। अरे अरे अरे, ओले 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 ओले, आउच।
बिस्तारै, अब चोट लाग्छ। बाहुबली, बाहुबली, बाहुबली। ऐ ऐ, मेरो नाना तान्यो। जट्टा कट्टा ओ सम्बरी भिलाज माने सम्बरी। बाबु, बाबु उखाल्देऊ। ये धर्मिन्दर, उखाल्देऊ बाबु। यसको बदमासी यस्तै चलिरहेको हुन्छ। वाह, बाख्राहरूलाई हानेर हैरान छ। ओइ गोठाली पल्टेसी बडा, यता हेर त सानो बाबु, गोठालो हो, पुतली हो, मुख यसो पुतली हो। हो, ल ल खेल है, बाख्रा चराउ है, ध्यानले है, आफू नखसेर। बाबु, are you happy? खै यस भनेको मामुलाई यता हेर, यस भन्दै। खै ह्याप्पी भएको, खै ह्याप्पी भएको। छी। फाइनली हामीहरू घर पनि आइपुग्यौँ। सो अब खाजा खाने र अब बाई बाई भन्ने टाइम भयो। सानो बाबु, बाई बाई भनिदेऊ त। सानो, बाई बाई भन। Bye bye, I love you भन। आएको त्यो ल जाऊ। इबिस आगेछ। ल bye bye, bye bye guys। आजलाई चाहिँ यति नै। यति भन्दै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.